जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ, एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। विकास भनेको कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्नुपर्ने कुरा हो। केही दिन अघि हामीहरू सबैले लक्ष्मी पूजा मनाएका थियौँ। धेरैले भएको धन नमासियोस् भनेर प्रार्थना गरे होला, कतिले भएको धन अझ वृद्धि होस् भन्ने अभिलाषा राखे होलान्। तर मैले चाहिँ नि धन हुनेलाई मन पाओस् र मन हुनेलाई नेपालीपन पाओस् भनेर प्रार्थना गरेको थिएँ। त्यही दिन मलाई हाम्रो कविवर लक्ष्मीप्रसाद देवकोटाको पनि सम्झना आएको थियो। उहाँले नै लेख्नुभएको कुरा थियो, सुख भनेको के हो? र उहाँले नि जवाफ दिनुभएछ, आफैलाई नि मेटिएर भए पनि अर्काको सुख गर्नु नै सुख हो। यही भावना हामी सबैमा छाओस्। यही विचारले हाम्रो जिन्दगी राम्रो र सुख शान्तिसँग बस्नु पाओस् भनेर मेरो कामना छ। धन्यवाद।